भन्न चाहन्छु। हजुरहरूको धेरै धेरै सहयोग गरेको थियो। म यो मेरो वचन भयो हजुरहरूलाई।
राष्ट्रपतिको जस्तो नहोस् यो वडाबाट बिउ छाडेर अहिले राष्ट्रपति जस्तो नहोस् महिलालाई।
त्यही यो क्षेत्रमा त्यही भने बाहिरको ल्याएर हामीले राष्ट्रपति बनाइयो आमा, प्रधानमन्त्री बनाइयो, काम शून्य नै भयो कि।
वडाबाट उठेर वडा महिला जन्मायो।
म अर्को कुरा नि भन्छु, अझ यो वडा होइन कि क्षेत्र नम्बर 2 मा 17वटा वडा छ। यो क्षेत्रका महिला भए युवा भए केही काम गर्न चाहनुहुन्छ भने चाहनुपर्छ है काम गर्न, फेरि होइन केही काम गर्न चाहनुहुन्छ भने म त्यो काम सिकाउँछु पनि, उद्यम गर्न सहयोग गर्छु पनि है। महिलाहरूलाई घर घरमा गएर ट्रेनिङहरू पनि दिन्छु। उहाँहरूलाई कहिले पनि काम गर्न इच्छा भएर पछि पर्नु पर्दैन हो। तपाईँहरूले लगानी झ्याप्प गरिदिनुहुन्छ, त्यही भएर त्यहाँ नीति पनि परिवर्तन गर्न जाँदैछु है म। सरकारी स्तरबाटै सरकारले नै लगानी गरेर 50% लगानी गरेर कुनै उद्यम खोलिदियो भने पक्कै पनि सरकारले बन्द गर्न सक्दैन। सरकारले संरक्षण गर्छ होला नि त उसको लगानीमा खोलिएको त। हाम्रो लगानी पो डुब्यो भने सरकारलाई मतलब भएन त। त्यही भएर त्यहाँ नीति पनि परिवर्तन गर्छु र यहाँका युवाहरूको प्रत्येक हातमा हात मिलाएर म हिँड्न चाहन्छु, महिलाको साथमा साथ मिलेर म हिँड्न चाहन्छु। म ढिला भइसक्यो होला, पहिला पनि ढिला भइसकेको थियो, आउने ढिला भयो। आज आरती नै छुट्यो, थलीमानी शिवको मन्दिरमा आरती थियो, यहाँ पद्मकुमारीमा नै आरती थियो। यस्तो उत्साह र उहाँहरूको विश्वास मैले कहिल्यै तोड्दिनँ। मन्दिरको कसम खाएर म आएको छु, म कहिल्यै पनि तोड्दिनँ। मेरो ज्यान अब हजुरहरूको भरोसा, हजुरहरूको लागि हो, यही सेवामा बिताउँछु। हार जित आफ्नो ठाउँमा छ, तर पनि म हजुरहरूको सेवामै बिताउन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म युवा समाजसेवी सुनिल केसीको न्यानो अभिवादन। किनभने कहिलेकाहीँ सबै मानिसले सबैलाई चिनेको हुँदैन। त्यो हिसाबले गर्दाखेरि म को हो, मैले के गर्छु र मैले कस्ता कस्ता कामहरू विगतमा गरेँ भनेर हरेक मानिसको अपडेट दिन हामीले पहिलादेखि नै गरेको भए सायद हामीले कुरोमा हात राखेर रुनु पर्दैन थियो होला। त्यो हिसाबले गर्दाखेरि म सुनिल केसी, मेरो पुरानो घर, म यहाँको स्थानीय, मेरो बानेश्वर थापा गाउँ मेरो पुरानो घर, हाल म कोटेश्वरमा बस्छु र म 17-18वटा भन्दा बढ्ता स्थानीय क्लबहरूमा आबद्ध भएर, चाहे ती कोरोना हुन्, चाहे ती भूकम्प हुन्, चाहे ती दूर दराज गाउँमा आँखा शिविर हुन्, चाहे हरेक प्रोग्राममा सबैभन्दा अगाडि बसेर र काठमाडौँकादेखि लिएर विभिन्न ठाउँमा बाल आश्रम, वृद्धाश्रमदेखि लिएर हरेक ठाउँमा सेवा नगरेको सायदै सायद कम होला। म त्यसरी आफू अगाडि बढेको मानिसहरू, मेरो त्यो भिडियोहरू पनि युट्युबमा पनि देख्न सकिन्छ र मैले फेसबुकमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। किनभने हामी चाहिँ किन अहिले उम्मेदवारी दर्ता गरेका हौँ भने हिजोका उम्मेदवारहरूले बोल्ने काम मात्र गरे, अब बोल्ने होइन, हामीले गर्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ र हामीले उम्मेदवारी पनि त्यसरी दर्ता गरेका हौँ। हामी विगत जतिजना मानिसहरू यो क्षेत्र नम्बर 2बाट उठ्नु भएको छ, म हजुरहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, सबैको प्रोफाइल एकचोटि खोल्नुहोस्। हामीले उहाँहरूभन्दा कुनै ठाउँमा यदि काम गरेका सानो कमी कमजोरी गरेर अथवा हामीले कुनै पनि काम गरेका रहेनछौँ भने म भोलि नै आफ्नो उम्मेदवारी पनि पद छोड्न तयार हुन्छु। किनभने 21 वर्षदेखिबाट विभिन्न ठाउँमा हरेक ठाउँमा ग्राउन्ड रियालिटीमा बसेर काम गरेको मानिस हो र अधिकांश मानिसले मलाई त्यसरी नै चिन्नुहुन्छ। किनभने मैले अघि पनि भने र अहिले पनि भन्छु, हामी बोल्नको लागि आएको होइन, काम गर्नको लागि आएको हो। विगत हामीले त्यसरी नै बितायौँ। अब सम्बन्धित ठाउँमा पुगेपछि कमसेकम बुलन्द आवाज हुन सक्छौँ होला, भ्रष्टाचारको विरुद्धमा बोल्न सक्छौँ होला, किनभने हामीले सडकबाट मात्र आन्दोलन गऱ्यौँ। हरेक सडकको आन्दोलनमा चाहे ती एमसिसी हुन्, चाहे ती गुठी विधेयक हुन्, हरेक आन्दोलनमा एक दिन पनि नछोडिकन जहिले पनि राष्ट्रको लागि अगाडि बढेर कमसेकम यो रोक्न सकिन्छ कि भनेर जहिले पनि मेहनत गरेँ, अगाडि त्यसरी बढेँ। त्यसैले गर्दाखेरि मैले अघि पनि भने, हामी अब यो ठाउँबाट कमसेकम राजनीति भनेको यस्तो हुनुपर्छ है। राजनीति त हामीले 21 वर्षदेखिबाट गरेका रहेछौँ, किनभने हामीलाई त्यो थाहा थिएन। राजनीतिले गर्ने पनि त सेवा हो, त्यो सेवा त विगत 21 वर्षदेखिबाट निरन्तर गर्दै हामी आइरहेका रहेछौँ। तर राजनीतिले राज्यको मूल नीति भनेको राजनीति हो। त्यो राजनीतिले नगर्दाखेरि आज राम्रा कामहरू उम्मेदवारहरूले हिजोका जितेर गएका मानिसहरूले गरिदिएको भए साँच्चीकै अहिले हामी यो ठाउँमा हुनु पर्दैन थियो होला। म आफ्नै क्लबहरू चलाइरहेको थिएँ, म फुटबल क्लबमा आबद्ध छु, म त्यसरी नै खेलाडीलाई उत्पादन गरिरहेको थिएँ, खेलाडीलाई अगाडि बढाइरहेको थिएँ, देश विदेशमा चिनाउनको लागि आफूले मेहनत गर्दै अगाडि त्यसरी बढिरहेको थिएँ। म राजनीतिमा आउनै पर्दैन थियो, किनभने हिजोका राजनीतिमा भएका मानिसहरू सुतेर बस्दिनु भयो, काम गरिदिनु भएन। अहिले पनि हेर्नुहोस् त, क्षेत्र नम्बर 2 मा हाम्रो अभिभावक सम्मानको मानिसलाई उठाउनु भएको छ, हाम्रो बुवा आमा जस्तो मानिसहरूलाई चाहिँ उठाउनु भएको छ। कमसेकम उहाँहरूले त यो समयमा हामीलाई उचित सल्लाह सुझाव दिएर बाबु तिमीहरू अगाडि बढ, हामी तिमीहरूलाई चाहिँ साथ दिन्छौँ, तर भिजन एजेन्डा सहित चाहिँ अगाडि तिमीहरू बढ भनेर भन्न पर्ने। अस्ति पनि उहाँ उठ्नुभयो र अहिले पनि उहाँ उठिरहनु भएको छ। हजुरहरूलाई कसैलाई समस्या पऱ्यो भने कमसेकम उहाँहरू आउनको लागि आधी घन्टा लाग्छ भने म 5 मिनटमा आइपुग्छु। किनभने हामीमा जोस छ, तागत छ, आँट छ, साहस छ, काम गरेर हामीले प्रमाणित गरिसकेका छौँ। त्यसैले गर्दाखेरि नै हामीले त्यसरी उम्मेदवारी दर्ता गरेका हौँ। अहिले हेर्नुहोस् त, हामी तिनैजना युवा छौँ, हामी केही गर्न चाहन्छौँ, देशैभरि क्षेत्रमा टुईबाट एउटा मेसेज दिन चाहन्छौँ, कमसेकम राजनीतिले गर्ने काम चाहिँ यो है, राजनीति भनेको सेवा हो है, राजनीति भनेको समाज सेवा हो है भनेर त्यसरी हामी अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि मैले भने गर्नुपर्ने कुराहरू मैले अस्ति पनि एउटा कार्यक्रममा पनि भनेको थिएँ, सबैजनासँग जहाँ जे समस्या छ त्यहीँ बसेर छलफल गर्ने हो, त्यहीँ बसेर सहकार्य गर्ने हो। त्यहाँको समस्या त्यहाँको मानिसलाई थाहा हुन्छ र दुईतर्फी तपाईँको सहकार्य गरेर सल्लाह गरेर त्यो समस्याको समाधान गर्न सक्यो भने अनि बल्ल पो राम्रो भयो त। चुनावको बेला देखिन्छ, अरू बेला देखिँदैन भनेर जसरी चाहिँ आम मानिसहरूले भनिरहेका छन्। त्यसैले गर्दाखेरि हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, भोलि पनि यहीँ मर्नु छ। त्यसैले गर्दाखेरि हामीलाई एउटा कुरा के थाहा छ भने हामी दामको पछाडि होइन, हामी नामको पछाडि छौँ। हामीलाई भोलि यहीँ अनुहार देखाएर हिँड्नु छ, भोलि हरेक मानिससँग अनुहारमा अनुहार जुधाएर हिँड्नु छ। हिजो जसरी समाजसेवा गर्दाखेरि चाहिँ कहिले पनि दाग नलागिकन काम गर्यो, भोलिको दिनमा राजनीतिबाट पनि हामीलाई त्यही गर्नु छ। त्यसैले गर्दाखेरि हजुरहरूका समस्याहरूमा पनि सहकार्य गरेर यहाँका समस्याहरू के हुनसक्छ, 32 नम्बर वडाको समस्या अर्कै हुनसक्छ, पेप्सीकोलाको समस्याहरू अर्कै हुनसक्छ। त्यसैले गर्दाखेरि त्यहाँकै स्थानीयसँग बसेर सहकार्य गरेर अगाडि बढ्न सक्यो भने त्यो समाधान गर्न पनि सकिन्छ। किनभने इच्छा हुनु पर्यो, मन हुनु पर्यो, जोस हुनु पर्यो, जागर हुनु पर्यो र आँट पनि हुनु पर्यो। कमसेकम यो क्षेत्रमा हामी काम गरेर देखाउँछौँ भने आँट त हुनु पर्यो नि। निधाएर बसेको मान्छेले कहिले पनि काम गर्न सक्दैन। हामीले त ती कुराहरू जहिले पनि प्रमाणित गरेर देखाइसकेका छौँ। किनभने अरू पनि विभिन्न ठाउँमा प्रोग्राममा जानुपर्ने भएको भएर हजुरहरूसँग हरेक यस्ता समस्याहरूसँग जहिले पनि छलफल गरेर हामीले गर्ने कामहरू के छ, हजुरहरूको सरसल्लाह लिएर, हजुरहरूको आशीर्वाद लिएर, हजुरहरूको माया लिएर हामी हजुरहरूकै छोराछोरी, हजुरहरूकै दाजुभाइ हौँ। हामी यो समाजबाट चाहेर पनि भाग्न सक्दैनौँ, किनभने यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ र भोलि यहीँ मर्नु छ। त्यसैले गर्दाखेरि कतिपय कुराहरूमाथि हामी हजुरहरूसँग सहकार्य गर्दै अगाडि बढ्दै हाम्रा एजेन्डाहरू पनि धेरै कुराहरू छ, ती कुराहरू हजुरहरूलाई पनि धेरै थाहा छ, मैले भनिरहनु पर्दैन। किनभने समय अलिकति छोटो भएको हिसाबले गर्दाखेरि मैले यसलाई छुट्याएको, छोटाएर मैले अलिकति कम गरेको। त्यसैले गर्दाखेरि हजुरहरूको समस्यामा जहिले पनि फ्रन्ट लाइनमा उभिएर राम्रो कामको जहिले पनि सपोर्ट र साथ दिएर सुनिल केसी जहिले पनि अगाडि उभिन्छ।